अस्ति मलाई फोन गरेर
अब
यहाँहरू सबैजनालाई नमस्ते।
तपाईँले
झुट बोल्ने
आज चाहिँ हाम्रो थोते भाइको
भन्नुभएको थियो नि है मैले
एक कार्टुन जुस देखाइदिन्छु क्या।
र यो निरु बहिनीको रमाइलो भिडियो लिएर आएको छु।
बाबा नि त मलाई पनि दिन्न।
मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ सब्सक्राइब गरिदिनु होला।
किनेर त ल्याएको होइन, त्यो मस्जिदमा दिन्छ।
र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला।
आफ्नै बेइज्जत के गर्नु। अहिले मस्जिदमा रमदानको लागि बाँड्छन् क्या।
त्यहाँबाट लिएर आ,
जो मेरो घरमा आउँछ नि welcome छ, मजाले एक कार्टुन जुस भरेर लाँदा हुन्छ। मैले त किनेर ल्याएको होइन, मस्जिद छेउछाउमै पर्छ मेरो, त्यहाँ गएर यसो उभियो भने यसले पनि यो लाइनमा बस्यो होला भन्छ क्या अरे, मलाई पनि एउटा बिरयानी र एउटा जुस दिइहाल्छ।
मलाई पनि दिन्न।
बिरयानी त यात्रा पनि दिन्न तपाईँहरूलाई, खाइहाल्छु, भोक लागेको हुन्छ राति 5:30 बजे 6 बजे बाँड्छ। जुस चाहिँ खानु मन लाग्दैन, बिरयानी चाहिँ रन्काइदिइहाल्ने हो। तपाईँहरूले पनि दिन्छ होला क्या। मस्जिद छेउछाउ हिँड्नु त
कुरा गर्न भने कति आयो
लाइनमा बसेको मान्छे देख्यो भने तपाईँहरू त्यहाँ पक्कै त्यो बाँडिरहेकै हो। किन झुट बोल्ने, यहाँ एक महिना त रमदानले पाल्छ साथी हो।
दुबईमा चाहिँ बाँड्छ है खानेकुराहरू
अब त बाँड्दैन
बाँड्छ।
अनि के को दुबईमा बाँड्छ अनि सबै ठाउँमा यो मुस्लिम कन्ट्रीमा सबैमा बाँड्छ नि हो।
कहाँ जुस बाँड्ने ठाउँमा म चाहिँ खोज्दै जानु त, कहाँ जुस बाँड्छ भनेर। हाम्रो त ड्युटी छ, हामी ड्युटी जानुपर्छ आउनुपर्छ।
खानु मन लागेको भएको मान्छे ड्युटी छोडेर पनि जान्छ नि।
हामी किनेर आउँछौँ कि एउटा जुस किनेर।
अब एक महिनासम्म बाँड्छ भने एक महिनासम्म किन किन्नु त?
तपाईँ जस्तो मस्जिदको छेउछेउमा गएर बस्ने होइन नि त हामी।
ल यसलाई 2 रुपियाँ पर्छ, ओके। एउटा बिरयानीलाई 12 रुपियाँ, 12 3 12 2 14 रुपियाँ भयो। अनि एउटा यत्रो के दिन्छ क्या, पानीको सानो बोतल दिन्छ, सानो पानीको बोतल 1 रुपियाँ मानौँ, 15 रुपियाँ। एक महिनामा 15 15ले कति हुन्छ?
Thank you so much Karan Tamang, thank you so much Karan Tamang.
15 15 दसन 150, 20 दिनको 300 रुपियाँ, 450 रुपियाँ बच्चा केटा हो। जाऊ 450 हुन्छ। रमदान सकिँदासम्म त म पनि मोटाउँछु कि भने।
मोटाउनुहुन्छ होला है अब।
मजा गरे हो गान्ठे, तपाईँ त सिरियसली लिइरह हो क्या? यो त लडिसक्यो, ए लडे आइसक्यो।
त्यो 400 भए पनि बचाउने हो।
तपाईँ जानु नि
कता?
छुटुमा, आज म आज मुडमा छैन,
किन?
म आज नमाज पढेर आएको, रोजामा छु।
तपाईँ मुस्लिम हो?
के जस्तो लाग्छ?
म त हिन्दू जस्तै लाग्छ।
होइन, थुतुनो हेरेर थाहा हुन्छ लाटी। मुस्लिम के हेरेर थाहा पाउँछ भन्ने तपाईँहरूलाई थाहा छ? थुतुनो हेरेर होइन, मुस्लिम के हेरेर,
अह, के हेरेर थाहा पाउँछ? के?
थुतुनो हेरेर होइन। बुझ न कस्तो मुस्लिम,
मलाई त थाहा छैन, तपाईँले भन्नु न के हेरेर हुन्छ।
भगवान् मुस्लिम के हेरेर थाहा हुन्छ? त्यति बोलेपछि त लाटालाई पनि थाहा हुन्छ, इसारा कापी छ त हौ। के हेरेर थाहा हुन्छ मुस्लिम? मुस्लिम
लुगा लगाएको हेरेर थाहा हुन्छ।
छेट, लुगाले होइन थुतुनोले होइन भनेपछि अब
त्यही त हो नि, लुगा लगाएको हेरेर त थाहा हुन्छ नि। अब मुस्लिमहरूले अरबी ड्रेस लगाइरहेको हुन्छ अनि त्यही भएर थाहा हुन्छ।
मुस्लिमले मात्र। अब मैले पनि पैसा तपाईँसँग छ भने भोलि तपाईँले किन्नु सक्दैन ड्रेस जाबा। त्यो मुस्लिमले नेपाली ड्रेस लाउँदा हिन्दू भन्छ त?
कुरा गर्छ
थुतुनो हेरेर लुगा हेरेर होइन क्या, नो थुतुनो। तपाईँले बुझ्दैन, यो यसपालि बुझ्नेवाला पनि छैन तपाईँ।
र बुझाउनु नि त तपाईँले।
मुस्लिम र हिन्दूको फरक हुन्छ रे नि त। कपाल काटेको हुन्छ रे हिन्दूको, ए मुस्लिमको कपाल काटेको हुन्छ होइन, हिन्दूहरूले त पाल्न मिल्छ, पालिरहेको हुन्छ।
अँ
तपाईँले मुस्लिमले कपाल पाले देखेछ त? त्यो त काट्छ क्या, काट्छ काट्छ।
देखाएको छ।
ल जानु ल, राम्रोसँग बस्नु होला। बाहुनी आएको छ, बाहुनी धेरै, बाहुनी बिचरा धेरै पछि आएछ बिचरा, बोलौँ न है।
नजाने कि कुरा गरौँ न एकछिन। किन नि? ल जे पाए त्यही कमेन्ट आएको छ नि यहाँ, मलाई त्यही भएर रिस उठिरहेको छ।